धराने हावा तोङ्बाको पानी यस्तै नै छ है यो जिन्दगानी। यो जहिले पनि देखिरहने अनुहार र बोलिरहने अनुहार र अन्तर्वार्तामा आइरहने यो अनुहार गायक गंगा वर्दान हो। आज हामी बुढासुब्बामा छौँ। हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी। चिचाएको कुरा पुर्छ होइन, पुर्खाले दिएको आशीर्वाद लाग्छ र पुर्खालाई पनि हामीले केही गऱ्यौँ भने मनसाय जगाउँछ। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। नानी घुमाइदेऊ न बारुली कमर।
नि घुमाइदेऊ न बारुली कम्मर।
छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। हजुर, अब मेरो जुन अब नयाँ आउने क्यासेटको गीतहरू भन्नुभयो, अन्त यो गीत त सायद युट्युबमा मैले रेकर्ड गरेपछि यसको रचना शब्द लेख्ने चाहिँ राजीव हलवाईजी हुनुहुन्छ। अन्त यस्तै खान्ते पिन्ते हो र उहाँको भनाइ चाहिँ के भनेदेखि मैले बुझेँ उहाँको लेखाइमा, धरानको हावापानी र तोङ्बाको रस खाएपछि अब के चाहिन्छ अरू रमाइलो गर्नलाई भन्ने जस्तो लागेर मैले अनि यो गीत भाखाले लगाएर मैले गाइदिएँ होइन। यो युट्युबमा राखेको होला। जस्तो कि धराने हावा तोङ्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, धराने हावा तोङ्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी, धराने हावा तोङ्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी। सुकुटी पोसिलो तोङ्बा छ रसिलो, खाएर रम्ने जिन्दगी हँसिलो। सुकुटी पोसिलो तोङ्बा छ रसिलो, खाएर रम्ने जिन्दगी हँसिलो, धराने हावा तोङ्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी। एउटा यस्तो छ। अब अर्को तपाईँहरूलाई म पोखराको अर्को रेकर्ड गरेको थिएँ नयाँ गीत। पोखरामा जाँदा पनि यस्तै रमाइलो गर्ने भन्ने हिसाबमा छ होइन। र यो चाहिँ यस्तो छ। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। काला गोरा साथी सबै देशी विदेशी, काला गोरा साथी सबै देशी विदेशी, मेरो मनले रोज्यो है तिमीलाई देखेसी, मेरो मनले रोज्यो है तिमीलाई देखेसी। पोखरामा पोखरामा लागे बोर्ड खेलौँला फेवा तालैमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। यस्तै हो।
अब मैले भने अब हुन त केही मिडियामा मैले इन्टरभ्यू पनि दिएको छु। अब मैले भने मनाङ गएको थिएँ म नेपालको पहिलो यो पछिल्लो पहिलो चुनावमा, त्यतिखेर मैले मनाङको गीत लेखेको थिएँ र गीतलाई मैले रेकर्ड गर्नु छ कि यस्तो छ यो गीत। हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, कल कल सलाल बग्छिन् मर्स्याङ्दी, कल कल सलाल बग्छिन् मर्स्याङ्दी, हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, कल कल सलाल बग्छिन् मर्स्याङ्दी। सोसो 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 त्यहाँको एउटा रेस्पेक्ट गर्ने चलन छ। मेरोले भगवान गुम्बा चारैतिर, मेरोले भगवान गुम्बा चारैतिर, सबैजना देख्छु म त छैन कुनै पिर, हिमाल पारीको यो देश संसार भुल्याउने, पर्यटकको आगमनले मनै रमाउने, हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, कल कल सलाल बग्छिन् मर्स्याङ्दी। यस्तै टाइपको छ। हुन त मान्छे भन्छ कि मोफसलमा ज्यादा किन बस्ने होइन, तर हामी नेपाली जातिहरू मोफसलका कुरा गर्दाखेरि अलिक विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने गाउँ घर पाखा डाँडा खोला नालाबाट नै सौन्दर्यको प्रतीक हुन्छ र मोफसलबाट सहरमा भरिन्छ यी कुराहरू। जस्तो कि हिरा मोती सुन चाँदी मोती माणिक भन्छ नि, यी सब मोफसलमा पाइन्छन् र तिनै जम्मा भएर सहरलाई एउटा नयाँपन दिन्छ र सहरको नाम उजागर गर्छ र राष्ट्रलाई एउटा संसारमा प्रतिस्पर्धाको मा पुर्याउँछ मोफसलबाट। त्यसैले गंगा वर्दान मोफसलमा छैन। अरू कोही कसरी सोच्ला कि गंगा वर्दान काठमाडौँ कुनै पनि राष्ट्रको सिटीहरूमा सहरहरूमा होइन, यो जहिले पनि देखिरहने अनुहार र बोलिरहने अनुहार र अन्तर्वार्तामा आइरहने यो अनुहार गायक गंगा वर्दान हो। आज हामी बुढा सुब्बामा छौँ, जस्तो कि सुनसरी जिल्ला, सुनसरी जिल्ला भनेको सुनै सुन हुने यो जिल्ला हो। सुनसरी खोला छ इन्द्रको उतापट्टि, त्यहाँ सुनको पिसहरू पाउँछ, अहिले पनि कसैले याद गर्यो। त्यस्तै सुनसरी जिल्लामा बाह्र क्षेत्र, विष्णु पादुका, रामधुनी, औलिया बाबा, बनस्कण्डी बाबा, विश्वकर्मा होइन, के अरे शनि महाराज, नरसिंह साक्षात चौथो रूप भगवानको नरसिंह भगवान, बुढासुब्बा गौरी, कुमार भान्जा, उहाँहरूसँग भएको यो के अरे विजयपुर, यो संसार होइन, संसारलाई चाहिँ लोभ्याउने ठाउँमा छु म र मलाई खुसी लाग्छ। र धरान संसारको एउटा उत्कृष्ट र गन्तव्यशील ठाउँ हो होइन। र यसलाई जसले पनि सुनसरी जिल्ला धरान विजयपुर भनेर जो पनि यहाँ शिर झुकाउन, घन्टी बजाउन, भगवान् छन्, भगवान्ले आशीर्वाद दिनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, भगवान्ले चिताएको कुरा पुर्छ होइन, पुर्खाले दिएको आशीर्वाद लाग्छ र पुर्खालाई पनि हामीले केही गऱ्यौँ भने मनसाय जगाउँछ। र बुढासुब्बा बाबा हुनुहुन्छ, उहाँ चाहिँ किराँतेश्वर शिवजी भन्नुपर्छ उहाँलाई कि किराँतेश्वर शिवजी, उहाँसँग आएर आफ्नो दुःख पोख्ने, आफ्नो चिताए पुग्ने है, लागु फागु कसैको दुश्मनी, आँखा लाग्ने, के गर्ने, तन्त्र मन्त्र जन्त्र होइन, यी सब कुराहरू बुढासुब्बा बाबाले पखालिदिनुहुन्छ भक्तलाई। यो एकदम साक्षात ठाउँ हो। र संसारमा कुनै पनि देवी देवताको मन्दिरमा, यो नेपालमा भनौँ र कुनै पशुपतिनाथदेखि लिएर पूर्व पश्चिम हाम्रो उत्तर दक्षिणमा रहेका देवी देवता यो मन्दिरमा बुढा सुब्बामा जति जति मान्छे आउनुहुन्छ सायद अन्त आउँदैनन् होला भक्तहरू भन्ने पनि यो भनाइ छ। बहिनी नमस्कार, कहिले आउनु? अस्ति अब कहिलेसम्म बसाइ हुन्छ? ल एउटा म कहिले आउनुभयो यसो सोध्छु ल, यहाँ राम्रो हुन्छ।
तपाईँले हामीलाई चिन्नै भएन।
होइन चिनेको नि हो, उहाँहरू देखिरहेको छु। अनि तपाईँलाई त मैले कमै देखेको अहिले पछाडि चाहिँ होइन, बहिनीलाई त अब चिन्छु नि राम्ररी, तपाईँहरू दिदी बहिनी होइन कि? अनि बहिनी यहाँ होइन, तपाईँलाई हङकङमा देखेको थिएँ 4 डिसेम्बरमा होइन?
हजुर, अस्ति दसैँमा।
अनि कहिले आउनुभएको यहाँ? ए दसैँमा।
हजुर, अलिक पछि।
अब कहिले जानु छ कि अब? हजुर। अनि अरू के छ धरानमा अहिले आएर?
धरान एकदम ठिक छ।
पुरानो ठाउँ होइन, हामी त अब दाजु बहिनी जस्तो गरेर बसेको, बुवा आमा परिवारसँगै सानो सानो देखेको।
हजुर। हजुर।
अनि यसो हेरेँ कि अब भाइहरू मलाई इन्टरभ्यू लिन आउनुभएको छ क्या, अनि उहाँहरूसँग यसो एक दुई शब्द बोल्दाखेरि हुन्छ भने हुन्छ भन्नुभयो।
के छैन अब तपाईँ?
अनि त्यसो अरू सबै ठिकै हुनुहुन्छ, फर्किनुहुन्छ हङकङ?
हजुर, ठिकै छ। हजुर, फर्किनु।
ल त हङकङमा सबैलाई नमस्कार भनिदिनु होला। अनि तपाईँको खबर के छ नि?
म पनि राम्रै छु, ठिकै छु। हजुरलाई धेरै सम्झिन्छौँ नि हामी धरानको दाइ भनेर।
धन्यवाद। हजुर।
अनि पहिला हाम्रो टोलमा कति आउनुहुन्थ्यो होइन, तपाईँको गाना साना हेरेर हामी नाच्थ्यौँ फुच्चाफुच्ची हुँदाखेरि।
हजुर। हजुर। हजुर, हो,
त्यही भएर नि हाम्रो दाइलाई एकदम धरानबाट चाहिँ हाम्रो दाइ एकदम फेमस होस् है, मलाई खुसी लाग्छ क्या मेरो दाइलाई त है।
धन्यवाद। हजुर।
पहिला यङ हुनुहुन्थ्यो, अलिक बुढो हुनुभयो नि अहिले त है।
होइन, त्यो त अब क्रमै हो मान्छेको होइन।
गीत गाइदिनु न तपाईँको, मलाई त मेरो बेस्ट गाना तपाईँको छप्पनी हो नि त, गाइदिनु न अलिकति गाइदिनु न मलाई।
छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण, डबकीको निघारैले लाग्यो मलाई बाण।
घुमाइदेऊ
ल्याउ न नानी घुमाइल्याउ न, बारुली कम्मर घुमाइल्याउ न, साथै बसौली नानी साथै हँसौली, दुई दिनको जीवन यो सँगै बिताउली।
नानी घुमाइदेऊ न, बारुली कम्मर घुमाइ नानी।
जय हो मा गौरी बुढासुब्बा बाबा कुमार मान्छे। सम्पूर्ण श्रोता महानुभाव दाजुभाइ नमस्कार।
दाइलाई धेरै धेरै धन्यवाद मलाई गाइदिनु भएकोमा। दाइ र मेरो फोटो खिच्देऊ त मेरो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.